हाम्रो चाहिँ अब के गर्ने ल भन्नु, अब बाबाको फेस रिभिल गर्ने कि नगर्ने, कति कमेन्टहरू पनि आइरहेको छ। अब एक दिन हामी भोलि चाहिँ Q&A पनि दिनेछौँ त्यसको बारेमा।
यस पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात मबाट भएको छ। I think धेरै भयो होला भेनाजुकोबाटै सुरु भएको भ्लग हेरिरहनु भएको के के हो थाहा नै होइन मलाई चाहिँ। अनि आज चाहिँ अलिकति मौसम घामहरू लाग्ने अलिकति भइरहेको, घाम पनि लागेको छ, चिसो चिसो पनि छ। आजभोलि चाहिँ पोखरामा बिहान र बेलुका चाहिँ अलिअलि चिसो हुन थालेको छ। तपाईँहरूकोतिर के कस्तो भइरहेको छ? यता चाहिँ अलिकति चिसो बढिरहेको छ। अनि मौसम देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ जहिले नि यहीँ आएर भ्लग सुरु गर्छु, रङ्ग लाग्छ कि यहाँ भ्लग सुरु गर्न चाहिँ। हरियालीहरू छ नि त, यस्तो राम्रो। वा के फुल हेर्नु क्यामेरामा त, ओ my God कस्तो राम्रो देखेको हौ। अझै फुल्नुपर्छ है, यहाँनिर फुल हेर्नु न, यस्तरी चाहिँ फुल्नुपर्छ, यस्तो राम्रो देखिन्छ नि आमा। हामीले पहिला यहाँनिर चाहिँ के अरे कुखुरा पाल्ने भन्ने सोचेको थियौँ, बट पानीले एकदम उस भयो। यो चाहिँ आँपको रुख के को मलाई पनि थाहा छैन। फुलहरू चाहिँ कस्तो राम्ररी फलेको छ कि तपाईँहरूलाई देखाउँछु है। त्यहाँभन्दा पनि कहाँ चाहिँ राम्रो फलेको छ भने हो यहाँनिर हो फलेको अरे। मम्मीले सायद आज पूजा गर्दा टिप्नु भयो जस्तो लाग्यो, त्यही भएर छैन, नत्र चाहिँ यहाँ हुन्थ्यो। अनि के भन्छ नि, यहाँ चाहिँ पूजा गर्नै मिल्दैन नि त मैले त, किनकि अब कुल यस्तो भन्ने हुन्छ नि त, बिहे गरेपछि छोरीको कुल छुट्टै हाम्रो कुल छुट्टै भन्ने चलन हुन्छ नि त, त्यही भएर। अनि आज चाहिँ मम्मी र म सोचिरहेको छौँ घाँसहरू काट्ने कि के गर्ने होला भनेर चाहिँ। अति झाडी भएको छ क्या गाइज। अनि हुन्छ नि झाडीले गर्दा पनि मच्छरहरू आउने त्यस्तोहरू भइरहेको छ, सोचिरहेको छ। अनि मम्मी चाहिँ कपडा धुँदै हुनुहुन्छ, म चाहिँ अब अचार सचार बनाउँछु पहिला सुरु, अनि अचारहरू बनाएर फेरि आउँछु ब्याक। गाइज हाम्रोतिर यसरी टमाटर पोल्छन्, ग्यासतिर चाहिँ इग्नोर गरिदिनु होला। अहिले अब जस्तै खाना पकाइ भ्याएपछि फेरि पुस्नुपर्ने हुन्छ नि त। पुस्नु त मैले पुसेको अघि भर्खरै, नभए त त्यति पनि हुने थियो नि त। तर पनि हल्का हल्का चाहिँ यस्तो पुस्थ्यौँ भने यसरी तताई तुताई गरेर अचार बनाउनुतिर लागेको छु म चाहिँ। अनि म चाहिँ यहाँ पिन पान गरेर सबै गरेर भ्याइसकेको छु। अनि कपडाहरू फेरि, अनि मम्मी चाहिँ कपडा धुनुतिर लाग्नु भएको छ क्या, दाईको कपडाहरू अनि अरूको त होइन, दाईको नै होला सायद, दाईको अनि एलेक्सको कपडाहरू अलिक धेरै नै हुन्छ नि त, उनीहरूको बेसी हुन्छ नि त। अनि त्यही भएर अनि इचु बेबीलाई चाहिँ देखिन्छ नि भनेर त्यसरी बस्छ ऊ चाहिँ। अनि हाम्रो घरमा मम्मी के छ ओइ ए जति बेला भुक्या भुक्या। मम्मी चाहिँ यहाँ कपडा धुन लाउनु भयो पुरै। ऊ त्यसको भुकाइदेखेँ त मलाई, आँखा हेर्नु कस्तो रातो देखेको। यहाँ रियलमा त छैन गाइस, तर यहाँ चाहिँ लास्ट रेड रेड देखिरहेको छ कि त्यसको आँखा चाहिँ। सानो चाहिँ अझै उठ्नु भएको छैन। म चाहिँ अब अचार पिन्नतिर लाग्छु। ल डढ्यो बल्ल यसको त यो यसरी कालै बनाइदिन्छु कि मैले चाहिँ। अनि कालै बनाइसकेपछि पिन्नतिर लाग्नुपर्ने हुन्छ नि। मलाई चाहिँ अति नै अचार मनपर्छ। हजुरहरूलाई चाहिँ यस्तो मलाई कमेन्ट डाउन गर्नु होला। अब चाहिँ के खाँदा राम्रो हुन्छ, चिसोहरू बढ्दैछ नि त, अनि अलिकति छिटो छिटो चिसोहरू लाग्ने, रुगा लाग्ने त्यस्तो भइरहेको छ। त्यही भएर यस्तो मलाई कमेन्ट गरिदिनु होला तपाईँहरूले है, थाहा भएको चाहिँ। अनि अब चाहिँ कस्तो आलु पोल यस्तो बास्ना आएको। अनि हाम्रो चाहिँ यहाँ के भन्छ अरे, आज दाल पनि मम्मीले अघि नै पकाइसक्नु भएको थियो, दाल बाक्लो गरी पकाउँछ क्या हाम्रो घरमा चाहिँ दाल। अनि त्यसपछि गएर ताजा ताजा हुइ मेरो मोबाइललाई नि जस्तो राम्रो बनाउने गरी आउँछ त हो आयो भन्छ। अनि हाम्रो घरमा चाहिँ तपाईँलाई म देखाउँछु है, कता गयो हाम्रो बारीको मेवा गाइस देख्न सक्नुहुन्छ। मम्मीले चाहिँ चिसो बनाएर राख्नुभएको छ अहिले दाई। अनि त्यसपछि गएर सानोहरू सबैजना मिलेर खाने भनेर कस्तो राम्रो है, चिसो बनाएर पाकेको मजाले पाकेको छ यो चाहिँ है। बट मैले चाहिँ खान मिल्दैन नि त मेवा त, त्यही भएर मैले चाहिँ खाइनँ। म चाहिँ अचार बनाउनुतिर लाग्छु। सो म चाहिँ अचार सचार बनाएको, मेरो मम्मी चाहिँ कपडा पनि धोइदिएछ। मम्मी के गर्नु लाग्यो? हाम्रो मम्मीको चाहिँ कपडा सुकाउने कार्यक्रम चलिरहेको छ। यस्तै यस्तै गरी सुकाउँदा है मम्मी हाम्रो हराएको चोरहरूले छोड्दैन। अनि उता मौसम चाहिँ आज एकदमै बवाल छ। अनि मम्मी चाहिँ त्यहाँ कपडा सुकाउँदै हुनुहुन्छ। चोरहरू काम नपकाहरू अर्को कपडा चोरिदिने। अनि यहाँ चाहिँ आज चाहिँ घाँस काट्ने हो कि होइन? काट्ने छ भन्यौँ गाइस, तर काट्ने कुरै छैन। हेर्नु कस्तो भएको छ, जङ्गलै भएको छ हौ। यस्तो हुँदा पनि जस्तै भएको छ। अहिलेसम्म हाम्रो यो घरमा 2-3 चोटिसम्म चोरी भयो मम्मी। त्यही भएर हामी चाहिँ बेलुका हुने बित्तिकै चाहिँ कपडाहरू लुकाइहाल्छौँ। यस्तो फेरि त्यो चोर्ने मान्छे नि ब्रान्डेड ब्रान्डेड चोर्छ क्या त्यसले, फेरि त्यहाँ चिन्दो रहेछ कि के रहेछ है। यस्तो यो सुरुवालहरू यो टी सर्टहरू चोर्दैन उसले त, यस्तो प्यान्टहरू जुत्ताहरू होइन मम्मी, त्यस्तो त्यस्तो चिजहरू मात्रै चोर्छ उसले चाहिँ। राम्रो राम्रो चिजहरू मात्रै चोर्छ, नराम्रो चिजमा चाहिँ आँखा पनि लगाउँदैन।
त्यस्तो हुन्छ। कस्तो यो के भन्छ लट्टेको सागको जस्तो देखिएको क्या यस्तो पात। ए होइन दतिन दतिन को आन्टी समाएर ल्याउने हो, दिनुहुन्न छ कोदालो छैन है, नत्र चाहिँ यहाँ गाई आज खनेर यताउति धनियाँ के मलाई चाहिँ फेरि एकदम काले धनियाँ मनपर्छ नि त, अनि काले धनियाँहरू लगाउने कि हुन त क्यारे पानी आउने बित्तिकै स्वाट्टै लैजान्छ। अस्ति नै त्यत्रो दुःख गरेर गाइस तपाईँहरूलाई थाहा थाहा नि यो ठाउँमा हामीले खनेर त्यति दुःख गरेर रोपेको थिएँ, मैले त दोष थिएँ। यो के हो त नि, यो के भन्छ यसलाई, टमाटरको, ए टमाटरको बिरुवा होला है यो टमाटरको बिरुवा होला है, मलाई थाहा पनि भएन। टमाटर होइन यार गाइस, यो त करेला, करेला होइन यो, होइन के हो के खोइ करेला हो कि घिरौँला, ए करेला रहेछ गाइस। हेर्नु त, मलाई चाहिँ करेला भन्नु मन पर्दैन, मम्मीलाई चाहिँ मन पर्छ। मम्मी करेलाले त चिचिन्न हान्न थालेछ नि त, फल्दैन यो, यत्रो चिचिन्न हाने एउटा दुईटा धेरै नै छ। मम्मीलाई चाहिँ करेला एकदम मनपर्छ, अनि त्यही भएर भनेको। बट यो यस्तो छ नि त, यस्तो त्यो यत्रो पुन्टु पुन्टु हाने त्यो कामै हुँदैन क्या त्यस्तो छ न। अनि त्यही भएर अनि अब आज चाहिँ अब हेरौँ के हुन्छ, अब खन्ने अनि त्यसपछि गएर रोप्ने कि भन्ने सोचमा चाहिँ छौँ हामी। तर अति छ क्या घाँसहरू, हेर्नु न यस्तो त छ। अनि यो चाहिँ मल हो है, तपाईँहरूले नसोच्नु होला त, भातहरू रहेको हुन्छ नि त्यस्तो मलहरू फालिदिएको हुन्छ नि त्यहीँ। अनि त्यहीँबाट चाहिँ अनि हेर्नु न यो के मेवाको बोट छ नि, यो काट्यो भने त ढुङ्गै जान्छ होला जस्तो लाग्छ हौ मलाई। यसरी अड्डेको छ यहाँनिर, यो मेवाको बोटले अड्डा के त मुनिबाटै अड्डा खान यसरी गएर यति सानो पनि फलेको त्यहाँ त झन् ए तपाईँहरूलाई मेवा खानु मन लाग्छ भने चाहिँ हाम्रो घरमा इन्भाइट छ, किनकि मेवा जति पनि प्रशस्त छ हाम्रो घरमा चाहिँ, किनकि नभइन्जेलसम्म जे चिज पनि त्यही त हो नि, हुँदासम्म नहुँदासम्म हामी खान खान जस्तो हुने त्यो हुन्छ नि त। अन्त अब अहिले घरमा जति पनि छ अनि कोही पनि छैन कि खाने मान्छे, त्यस्तो भइरहेको छ। सो म चाहिँ खानु नहुने भएर खाइनँ। अनि म चाहिँ कपडाहरू धोएर सुकाएको थिएँ यहाँ बुढाको मेरो उतापट्टि, अनि मम्मी चाहिँ उतापट्टि कपडा सुकाएर पनि आउनुभयो। कस्तो टोकेको हौ कमिलाले। चिया खाने मान्छे चाहिँ यस्तो पनि खान्छन् बेला बेला। यो चाहिँ चिया भयो।
टी सर्ट खै क्या?
अनि टी सर्ट कुन सेतो टी सर्ट त्यहीँ छ त। अनि मेरो बुढा चाहिँ कति बजे उठ्नुहुन्छ देखाउँछु भनेको उहाँले भेट्दिनँ।
खै म ल्याउँछु चल।
मेरो चाहिँ गाइस मैले मोबाइल भन्ने चिज पनि भेट्दिनँ कि बेला बेलामा। हुन त यहाँ चिया छ, मेरो हातमा घडी छ, ल हेर्नु टाइम 11:30 होइन छैन। यस्तो छिटो उठ्नुहुन्छ नि के भन्नुहुन्छ, बुढालाई पानी ल्याइदिनु पर्दैन, यहाँ पानी ल्याऊ भनेर दिनु पर्दैन, चिया ल्याइदिनु पर्दैन, के अरे बुढीको धर्म भने के भन्नु थियो बिर्स्यो भन्नु त फेरि।
पर्दैन। कहिले भने मैले?
अहिले भएर भर्खर त्यहाँ भन्नु हो सुत्नु जाँदा भन्नु त।
होइन, उठेपछि बुढो भन्नु पर्यो, कस्तो निन्द्रा सपना मिठो रहेछ, मतलब नराम्रो रहेछ कि राम्रो रहेछ त्यो सोध्नु पर्यो, कहाँ चिया पानी ल्याएको थियो भनेर सोध्नु
अनि मम्मी अब त्यहीबाट तपाईँले के भन्छ अरे ज्वाइँ भन्नुभएको, ज्वाइँ अब उठेपछि मैले कि सपना कस्तो दिनुभयो, राम्रो दिनुभयो कि नै राम्रो थियो कि नै सोध्ने रे। तपाईँले पनि अब इच्छा र आलसलाई उठ्ने बित्तिकै तिमीहरूले सपना कस्तो थियो भनेर सोध्नु है। है हुन्छ। मम्मी चाहिँ पुरै यहाँ दाल झार्न रेडी हुनुभएको छ नि, हामीले पनि चिया थोरै राखेको। अनि चटनी चाहिँ यति बनायौँ गाइस, तर हाम्रो घर आज तरकारी नपकाउने निर्णय गर्नुभएको छ रजनी मम्मीले। अझै हेर्नुहुन्छ ठुलो ठुलो आलु भुट्ने हो गाइस, कहाँ यत्तिकै हुँदैन मम्मीलाई चाहिँ। अनि ल सकमा पुग्नुभयो क्या तपाईँ त, बेला बेला सकमा पुग्नुहुन्छ मेरो बुढा चाहिँ गाइस।
के?
देख्नु कपाल चाहिँ कपालमा त राम्रो भयो के अनि यता नि त मान्छे पनि अब ए यस्तो छ जिन्दगी।
सो गाइज सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। गुड मर्निङ सानो, कहाँ जानु लाग्यो?
कति बजे उठ्नुभयो तपाईँ?
म त अघि नै उठेको, तर अहिले भ्लग गरेको गाइज। अब भात खान्छु म चाहिँ, अनि त्यसपछि म र लक्ष्मी चाहिँ बाहिर जाने भन्ने प्लानिङ छ। किन यति चिटी च्याट्ट भएर बसेको?
केही पनि नखाइ कुर्ता मात्रै परेको।
अनि आज धेरै टाइमपछि बाहिर जाने भनेपछि ऊ ह्याप्पी भएर चाहिँ कुर्ता सुर्ता लाएर बसेको रहेछ। एकसो यहाँ
कहाँ हो बाहिर जाने फेरि? ल जाऊ अरू।
यहीँ निम्रोड जाने आन्टी के छ? एकसो यहाँ आऊ न छिटो, यहाँ आऊ, चुइगम लाऊ। आउँछु हेर है, यहाँ आऊ, पहिला यहाँ आऊ। मेरो दिदी हो, मेरो दिदी हो, हेर्नु सक्नुहुन्छ गाइज, मतलब
मतलबै छैन उसलाई चुइगम नदिएपछि।
जा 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 एकसो आऊ, आयो ऊ आयो, यता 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 अयो टोक्न पाएर चाहिँ ओए उता ओए ओए म टोकिदिन्छ, टोकिदिउँ। यता आऊ न, यता आऊ न बेबी, चुप्पा देऊ न। यस्तो फटा छ गाइज यो इच्छा। राति फेरि मैसँग सुत्न आउँछ कि राति अलिकति अब सुत्ने टाइम भएपछि बेना बेना भन्दै आउँछ है।
सुत्न
बेना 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 बेना
ना भन्नु।
बेना जा।
तपाईँको त सालीहरू कति धेरै है, सालीहरू कति धेरै, अझै अर्को न्याय
एकदम मातेकी छ गाइज है। सालीहरू भइहाल्छ नि गाइज, अब के गर्ने त्यस्तै छ। अब आजको अब बेना वाउ भन्छ।
जसमा जसको भन्दा त कमै छ, त्यही पनि
टोक्यो,
त्यस्तै हुन्छ।
थोकिन्छौ तिमी धेरै थोकिन्छौ। कति थोकिएको कि तिमी अघि लड तिनचोटि, आज तिनचोटि रोइसक्यो यसले। ल ल हान्दो त, हान्दो त,
बिहान लडेको नि सानो कुर्सीबाट,
मेरो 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 इच्छालाई पिट्ने खै छोड त म हान्छु। ल ल मेरो इच्छालाई पिट्ने, यहाँ दुख्यो हो, मेरो इच्छालाई पिट्दिरहेछ है के के।
बिहान लडेको कुर्सीबाट।
हेर अब फेरि अब यस्तो हैरान गर्छ यसले। हिजो अब सानीकी छोरी आउनु भएको थियो, माया गरेर पुलपुलाएर है, मेरो काखमा सुत, मेरो काखमा सुत भनी।
गर्ने
तिमीले त भोलिपछि त छोली हो, छोली हो, तिम्रो बहिनी होइन, तिम्रो बहिनी अथवा भाइ होइन, तिम्रो त छोली हो, छोली भनेर बोलाऊ है
को छोरी भने बोलाउनु।
हाम्रो बच्चा क्या है। हामीले त छोली भन्छौ तिमीले, तिमी त हाम्रो अनि साली पल्यौ, अनि तिमीले त तिमी त चानी मम्मी पल्यौ, चानी मम्मी, चानी मम्मी पल्यौ, सानी मम्मी। यसले त बच्चामै मम्मी हुनु पर्यो है, है बच्चामै तिमीलाई त सानो मम्मी भन्नु पर्यो। बिहे नगरे पनि बच्चा त पले जान्छ है। होइन माथिको यस्तो छ अब सानो मम्मी यस्तो छ, सानो मम्मी यस्तो छ गाइज।
Pita, Pita, Nasi, Mommy, Mommy, Nasi,
हजुर के licence? हजुर ल ल ल ल
Mommy, Mommy, Nasi, Dina, Nasi, Nasi, Masu, Amasu, Pina,
हजुर हजुर licence दिनु। हजुर मासु मासु भेना कुरा पनि कहाँ कहाँ पुऱ्याउँछु कहाँ कहाँ।
Nasi,
पर्सि के गरेको यो T shirt?
Mama,
What is this? मातिने छोड छोड। Issue I love you. I भक्के हानी पेटमा। I love you Choli, I love you. आऊ यता, चुप्प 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 देऊ न। ल त गएँ म, रिसा अब
बिना गयो।
गएँ, बाई बाई भनिदिन्छु अहिले।
बाई बाई भन्नु बिनालाई,
बाई औँला ठडा बाई गर्छु कसैले, औँला ठडा बाई गर्छु कसैले?
बाई भन्नु न, बाई भन्नु, बाई भन्नु न, बाई भन्नु।
नचल त्यहाँ, नचल त्यहाँ बच्चा पेटमा। इक्सु
हजुर भन्नु न।
इक्सु हेर्न यसको सुतायो अब सुताइ। ल ल ल ल अब अब ल ल ल
ल लैजाऊ त्यो सानो।
ल हेर्न सक्नुहुन्छ गाइज, आफै माथि आएर बस्ने। अब के गर्नु, बच्चामा त यस्तो छ, ठुलो भएपछि के होली है लक्ष्मी?
ठुलो भएपछि त हुन्न त्यस्तो।
ठुलो भएपछि त ठुली हुन्छ अनि बुझ्ने हुन्छ, यसरी भेनाको काखमा बस्नु हुँदैन भन्छन् हो। बुझ्ने छौ है तिमी कि छैनौ? बुझ्ने छौ कि नै भन त। सो गाइज घरमा चाहिँ बच्चा भएपछि चाहिँ घर कहिले पनि खल्लो हुँदैन के, यसै पनि रमाइलो हुन्छ क्या बच्चाहरू। ओए बच्चा, मेरो बच्चा छ त्यहाँ, त्यहाँ चल्ने चल्ने मेरो बच्चा छ त्यहाँ, त्यसैले चल्ने।
यो त कस्तो हान्छ क्या, मलाई त डर लाग्छ यसको अगाडि बस्नलाई त।
इक्सु यहाँ तिमी जस्तै बेबी छ कि, बेबी छ यहाँ।
हान्छ है सानो त।
अनि होइन के होइन, आऊ आऊ
हेर्नु मुख, हेर्नु मुख।
गुलो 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 गुलो। सो गाइज एकछिनमा रुवाउँछु, एकछिनमा हँसाउँछु। मैले चाहिँ मेरो कलाई त्यस्तो छ, फेरि रुवाउँछु है। हाँसिदिन्छु नि त, कराउँछु भनेको त।
सो गाइस त्यही अब म खानासाना खान्छु अनि त्यसपछि म लक्ष्मी चाहिँ बाहिर जाने भन्ने कुरा भएको छ है। त्यो कारणले गर्दा म निस्किन्छु, अब भात खान्छु। म बाहिर जाने होइन, भात खान जान्छु। हस् हुन्छ। So bye bye everyone.
हामी चाहिँ हिँड्यौँ अब न्यु रोड जानको लागि। मम्मी नानीलाई लिनु त, आउनु न लिनु।
कहाँ जानु लाग्यो?
तिमी त जाने होइन नि छोरी, हामी गएर आयो भन्छ, हामी गएर आइहाल्छौँ। मम्मी आउनु आउनु लिनु नानीलाई।
लिनु त मम्मी।
यसको राइट देख्नु यस्तै हो, जसलाई पनि पछ्याउनु।
बस न बस, तिमी बसिहाल।
म बसिहाल्छु। गाइस नै त ल यो त रोएर हरि बिजोक हो के अरे गर्ने जहिले जसलाई नि हो कि यस्तै गरी पछ्याउने नानीले चाहिँ। अब के भन्छ अरे, अब नानीलाई त लैजानु भएन नि त, यस्तो अब टाढै छ भनौँ न।
त बोल्दै आएपछि नि आउँदैन त नि।
को नानी
नबोलिकन आएछ, मोबाइल हेरिरहेको भनेर।
यतापट्टि ठिकै
अनि मम्मी गयो है भनेको नि सुन्दैन।
के ल्याइहाल्छु कराउँदा त भनेर। आज चाहिँ हेर्नु क्या घाम लागेको छ, आम्बो बो यति बोकेर म न्यु रोड हिँड्ने, कति नै धेरै पैसा बोकेर हिँड्ने जस्तो क्या फेरि म चाहिँ। अब
तिमीलाई देख्न सक्नुहुन्छ पुरा मस्त निन्द्रामा छिन्, सुतिरहेको छु यहाँ मोबाइल हेर्दा हेर्दा सुतेको रहेछ क्या। ओए आधा निन्द्रामा हो, सुत्ने हो, सुतिराख्ने? सुतिराख्नेले सुतिराख्नु दिनु पऱ्यो। हजुर अन्डा ल्याएन अघि, किन म ल्याइदिउँ? सो गाइस म चाहिँ अब अन्डा सन्डा ल्याइदिन्छु, अघि नै भनेको थिएँ भन्न त, अब म हल्का काममा व्यस्त थिएँ अनि त्यो भएर चाहिँ।
त्यहाँ भएको बरु अरू नचलाइदिनु है, बेलुका जुत्तामा ठिक्क
ल ल ल ल बाई बाई, ल्याइदिन्छु, पकाएर खाऊ है त फेरि।
ल्याइदिनु, अहिले पछि भुटेर खान्छु बोकेर।
ल अब अन्डा सन्डा ल्याइदिएँ अनि मम्मीले चाहिँ भुट्दै हुनुहुन्छ। अब लक्ष्मीलाई के बनाउनु दिउँ भनेर, ऊ अलिकति अब राति ढिलो सुत्ने बिहान छिटो उठ्ने बानी छ नि, दिउँसो निन्द्रा लाग्छ है। अब फेरि किन यस्तो उस्तो भन्न सक्नुहुन्छ। अनि त्यही हो गाइज, अब म र बुढी हामी बुढाबुढी खुसी छौँ है, छौँ कि नै खुसी छौँ नि होइन, बुढाबुढी खुसी छौँ। अब फेरि दादा, हाम्रो दादा बाहिर बसिराख्नुहुन्थ्यो, आज चाहिँ घरमा आउनुभएको छ।
प्राइम मिनिस्टर घर आउनुभएछ आज, भोट हाल्न जाऊँ न।
अनि त्यसपछि अब कुरा चाहिँ कस्तो छ भने हामी किन यो कोठामा सुत्छौँ होइन, अनि किन अनि उता कोठा सुत्दैनौँ यता भन्नुहुन्छ नि त। अब उसको सिचुएसन अलिकति अब तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो कोठा भनेको चाहिँ अब कस्तो छ भने साँघुरो छ, बेड पनि सानो छ, अनि त्यही माथि अनि हामी दुईजनालाई सुत्न एकदम अप्ठ्यारो पनि छ, अनि अलिकति उकुस मुकुस छ कि। अनि यता मम्मीको कोठामा पनि त सुत्न सकिन्थ्यो भन्नु होला, मम्मीको कोठामा पनि फेरि नानीलाई सुताउनु पऱ्यो, एलेक्सलाई सुताउनु पऱ्यो, मम्मी पनि सुत्नु पऱ्यो।
गुम्बा छ योभन्दा मम्मीको कोठाको खाल ठुलो हो नि त।
म बोल्दैछु नि होइन, त्यहाँ अनि तिनजना हुनुहुन्छ, अनि उहाँलाई पनि सुत्न अप्ठ्यारो भएर चाहिँ हामीलाई चाहिँ लास्ट अप्सन यही भएको। अनि अब हाम्रो चाहिँ अब पोखरा सर्ने चाहिँ अब कहिले सर्ने भन्ने कुरा भइरह कि काठमाडौँ मतलब तिहार पछि कि तिहारभन्दा अगाडि सर्ने भन्ने प्लानिङ भइरह होइन, कि के हो, कि तिहार पछि यस्तो गरौँ कि तिहार पछि कि तिहारभन्दा अगाडि यस्तो गरौँ, फेरि तिहारभन्दा अगाडि हामी चाहिँ सर्ने भन्ने कुरा भइरहेको छ। अनि इक्सुले चाहिँ अब हामीलाई बस्ने दिन्न जहाँ गए नि नआउने, इक्सु बेबी चुप्लाएर बसी अब एकछिन पछि होइन, एकछिन चुप्लाएर बसी फेरि आउँछ। अनि त्यसपछि अर्को कुरा चाहिँ टपिक के छ भने अब थम्बनेल टाइटल अनुसार हामीले केही कुरा खोल्नु नि पर्छ, नभए थम्बनेल टाइटल एकातिर अनि भिडियो चाहिँ एकातिर भन्ने हुन्छ नि त। तर त्यस्तो होइन, अब हाम्रो चाहिँ अब के गर्ने ल भन्नु, अब बाबाको फेस रिभिल गर्ने कि नगर्ने, कति कमेन्टहरू पनि आइरहेको छ। अब एक दिन हामी भोलि चाहिँ क्युएनए पनि दिनेछौँ, त्यसको बारेमा क्युएनए चाहिँ हामी राम्रोसँग दिनेछौँ। अब के गर्ने ल भन्नु, तपाईँहरू आफै फेस रिभिल गरौँ कि नगरौँ। अब रिभिल गर्दा फेरि भोलि अब उहाँको पनि एउटा व्यवसाय छ, उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ कि भन्ने कुराले गर्दा अहिलेसम्म फेसलाई चाहिँ रिभिल नगरेको होइन, किनकि अब धेरै हुनसक्छ। अब एउटा अब बोल्न त बोल्यो, अब यस्तो थियो कि नबोले पनि होइन, हामी एकदम चुपचाप लाएर बसिरहेको थियौँ। अब हामीले बिहे गर्ने बेला पनि त्यस्तै बोले खान होइन, अनि के अरे अब यो गर्ने बेला नि त्यस्तै बोले खान, अलिकति अब भ्लग गर्छु यताउति गर्छु भन्दा नि कुनै दिन पनि सपोर्ट पनि पाएनौँ, कुनै पनि साथ पाएनौँ, एउटा माया भन्ने कहिले पनि पाएनौँ। जहिले एउटा दुइटा एउटा दुइटा के के कुरा ल्याएर चाहिँ हामीलाई बोलिरहेको थियो होइन। जो मोबाइल उठाऊ, फोन उठाउ जाऊ।
कसको हो र?
भ्लग गर्दा गर्दा कसले चाहिँ फोन गरेर रहेछन् भनेको सानीले फोन गर्नुभयो रहेछ। किन गर डिस्टर्ब गर्ने भ्लग गरिरहेको बेला?
ए मैले फोन गर्दा तपाईँलाई डिस्टर्ब भयो अहिले?
डिस्टर्ब भयो नि, यहाँ भ्लग गरिरहेको थिएँ, क्यामेरा अन थियो, यो अझै पनि अन छ।
ए ठिक छ त, हामी राखिदिनु त ल।
होइन, अब एकछिन बोल्नु, अब बोल्दैमा केही जान्न।
रिस भए त किन बोल्नु त अनि?
सानी के अरे एकछिन राख्दै ल, फेरि ब्यालेन्स सकिन्छ कि मेरोमा।
अस्ति नै पैसा लाएर फोन, म लक्ष्मीसित एउटा इमर्जेन्सी काम गर्नु के काम छ,
ए इमर्जेन्सी हो? कतिको इमर्जेन्सी हो? ल तिमी भागिहाल, जाऊ जाऊ जाऊ, इमर्जेन्सी छ अरे जाऊ।
इम्पोर्टेन्ट काम छ।
ल भन्नु न।
सुन्दिनँ है गाइस अनि।
कतिले फेरि जहिले फोन गरेर अरे पैसा सकिन्छ अरे।
अनि के थाहा नि, मेरो बुढीको मोबाइलमा पैसा सकिन्छ नि त, अनि किन हो र धेरै बोल्ने?
तर बुढीको सकिन्छ नि, तपाईँको सकिन्छ?
फोन काट्नु के
सो गाइस भने गर्दैछु, सक्यो के फेरि गएर नै एकचोटि उठाउँछु नि, उठाउनुहुन्न होइन कि भएन, रिसाउनुहुन्न सानी।
त्यो चाहिँ नगर्नु न, ओ
के हो र काम छ भनिरहेको छु, फोन काटिदिन्छन् बाबा।
होइन त्यो धेरै त्यो बोली अलि ठुलो आयो कि त्यो भएर काट्दिएको, साउन्ड सानो नहाल।
नगर्नु न त्यस्तो।
सानो बनाउने हो नि त।
अँ त नि।
ए भन्नु जाने,
सो गाइस त्यो एकछिन उता गएर बोल न कि एकछिन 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 सानी, एकदम इमर्जेन्सी हो र 2 मिनट टाइम दिन सक्नुहुन्छ?
अँ हामी त सक्दैनौँ, इमर्जेन्सी भएपछि इमर्जेन्सी नै हो।
ओन्ली 2 मिनट, 2 मिनट, ओन्ली 2 मिनट।
नाइ नाइ नाइ, त्यसो भए अहिले गयो त्यो कुरा म भन्दिनँ फेरि।
होइन 1 मिनट के, 1 मिनट ल, 1 मिनट 60 सेकेन्ड।
भन्नु न।
ल ल ल एक मिनट है त ल।
ल ल हुन्छ, ल ठ्याक्कै 1 मिनटको चाहिँ मैले टाइम मागेको छु सानीसँग। राख न एकछिन अब फेरि
ए
हुन्छ, यहीँ राखे नि हुन्छ, हामीले भ्लग गरेको हेर्नु ल।
हेर्दिनँ हेर्दिनँ म कसरी भ्लग गरेको।
ए ल ल त्यहाँदेखि ल। सो गाइज हल्का जिस्किन्छु सानीसँग पनि केही छैन है। अनि त्यही अब बाबाको फेस चाहिँ रिभिल गर्ने कि नगर्ने अब तपाईँहरूले नै एउटा कमेन्ट गरिदिनु होला, अनि के गर्दा ठिक हुन्छ।
कमेन्ट भन्दा नि मलाई चाहिँ के लाग्छ भने अब यसो घर झगडा भन्दा नि अब यो चाहिँ अब पब्लिक पनि भइसकेको कुरा हो, नराम्रो त यसै पनि भइसक्यौँ। तर पनि मलाई चाहिँ के लाग्छ भने फेस चाहिँ रिभिलै नगरौँ जस्तो लाग्छ अहिलेको समयमा चाहिँ। पछि गएर हामीले गर्दा उहाँलाई गाह्रो पर्नु चाहिँ नहोस् भन्ने मेरो चाहिँ उसकै, किनकि हामीलाई जति नराम्रो गरे पनि किन हामीले चाहिँ उहाँको फेस रिभिल गरेर उहाँलाई किन नराम्रो गराउनु होइन।
उस
जति स्वर सुन्नु हजुरले सुनिसक्नुभयो, चिन्ने मान्छेले त यसै पनि चिनिसक्नुभयो, जो जो अब चिन्नुहुन्छ उहाँहरूले देख्ने मान्छेले त त्यति नै हो। अब के अरे मान्छे को कस्तो हुनुहुन्छ भने त्यति थाहा भइसक्यो हजुरहरूलाई पनि। हिजोको भ्लगमा पनि भाउजूको मम्मीले भाउजूले कति भन्नुभएको थियो त्यो पनि सुनिसक्नुभयो होला, उहाँले पनि हेर्नुभयो होला अभियसली पनि। अनि त्यही भएर मलाई चाहिँ फेस रिभिल गरेर हाम्रो भन्दा नि उहाँको चाहिँ त्यो के भन्छ अरे इज्जत डाउन गर्नुभन्दा नगर्नु नै राम्रो, किनकि उहाँले व्यवसाय गरिरहनु भएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ? मलाई चाहिँ अहिले
सो त्यो गाइज अब यो कुरा चाहिँ कस्तो हो भने फेरि पनि अब त्यस्तै अब धम्की यताउति आयो भने चाहिँ अब यो हामीले चाहिँ यो खास मिडियामा अब यताउति युट्युबमा ल्याउनुको कारण चाहिँ हामीलाई भ्युज अनि पैसा ठुलो भन्दा पनि यो चाहिँ एकदम बारम्बार भएको थियो। उहाँलाई पनि एउटा कुरा रियलाइज होस्, यसरी बोल्नु हुँदैन, मैले यो शब्दहरू युज गर्नु हुँदैन। ठिकै छ, जहाँसुकै होस्, चाहे छोरा होस् चाहे छोरी होस् चाहे बाबा नै होस् चाहे आमा नै होस्, त्यो शब्दहरू कहिले पनि प्रयोग गर्न मिल्दैन होइन।
अनलाइन पावर कतिको छ भन्ने,
हो ल घरमा बोल्छन् ठिक छ, तर त्यो शब्द भनेको चाहिँ घरमा त परेजोस्, कहीँ पनि त्यो शब्दहरू चाहिँ युज गर्नु मिल्दैन। फेरि यो कुराहरू चाहिँ नदोहोरियोस् होइन। अहिलेको लागि अब हामीले त्यति साह्रो केसहरू हाल्ने यताउति गरेको छैनौँ, तर पनि अब यही कुराहरू फेरि दोहोरिँदै जान्छ, फेरि दोहोऱ्याउँदै गइन्छ र भोलिको दिन अब मैले पाउने जति मेरो हक मैले पाउँदिनँ भने चाहिँ मैले यो कुरालाई मिडियामा आएर रिभिल गर्नुभन्दा नि मैले चाहिँ मुद्दा हाल्नुपर्ने मेरो बाध्यता नि पर्छ है। त्यो कुराहरू अब उहाँले कसरी बुझ्नु भएको, उहाँहरू पनि अब त्यस्तो अबुझ अनि बुझ्दै नबुझ्ने मान्छे त पक्कै पनि होइन, एकजना एकदम बुझ्ने मान्छे हो। जे भए पनि यो समयमा पनि एक्लै बसेर एउटा व्यवसाय गर्नु भनेको सानोतिनो मान्छे होइन, तर पनि उहाँलाई चाहिँ हामीमाथि किन घृणा होइन, त्यो सबै अब हिजो भाउजूको अनि मम्मीको भ्लग हेरेर पनि थाहा पाइसक्नु होला घृणा चाहिँ किन रहेछ। खास एउटा कास्टले गर्दा चाहिँ यो एकदम घृणा भएको थियो, एकदम हेपाई, एकदम बोली पनि कस्तो न कस्तो थियो है। अब त्यस्तो यस्तो बोल्ने अनि यताउति त्यो भएर चाहिँ अनि बाबा र हाम्रो सम्बन्ध चाहिँ टुटेको थियो। नभए त्योभन्दा अगाडि पनि जो टर्चर सर्चर दिइरहेको थियो। अनि कहिले कसो म अनि पढ्दा पढ्दै म भागिदिन्थेँ, किनकि मलाई मन थिएन त्यस्तो त्यो टर्चरमा बसेर पढ्नको लागि होइन। एउटा सानोतिनो कुरा केही भयो भने यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने त्यस्तो टर्चर सहन नसकेर म चाहिँ खास उताबाट चाहिँ भागेर पोखरा आएको थिएँ। पोखरा आएर पनि मैले कुनै गलत काम गरेको थिएन। एउटा आफ्नो मेहनतले 11-12 पढेर काम गरेर 24 घन्टामा लगभग 15-16 घन्टा काम गरेर चाहिँ मैले खास 11-12 पढेको थिएँ। अनि अब त्यस्तो मेहनत गर्दा गर्दा पनि अब अस्तिको भोइसमा पनि सुनिसक्नुभयो होला, के अरे मैले के के गर्न खोजेको थिएँ, यो गर्न खोजेको थिएँ, मैले नागरिकता बनाइदिने, मैले यो नागरिक नेपालीको नागरिक बनाइदिएँ, त्यस्तो यस्तो शब्द युज गर्नुभएको। त्यो चाहिँ खास एउटा बाउ भएपछि त्यो शब्द चाहिँ खासै प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन, किनकि आफूले जन्म दिएको एउटा सन्तानलाई त्यो गर्नुपर्ने एउटा बाध्यता हो। कि त जन्माउनु नि भएन कि त होइन, ल हुर्काउनु नसके नि कि जन्माउनु नै पर्थेन। अब जन्माइसकेपछि यो मैले गरिदिएँ, त्यो गरिदिएँ, यस्तो गरिदिएँ, त्यो भन्ने चाहिँ एउटा स्वाभाविक छैन है। कुनै पनि बाबा आमाले चाहिँ त्यस्तो भन्नुहुन्छ भन्ने मैले कहिले कहिले पनि सोचेको छैन, कसैले पनि क्या। एउटा मेरो बाध्यता, मेरो कर्तव्य हो, हामी पनि बाबुआमा बन्दैछौँ, ए तँलाई मैले जन्माएँ, तँलाई मैले नेपाली एउटा नागरिक बनाइदिएँ, एउटा नागरिकता बनाइदिएँ, त्यो हामीले भन्न स्वाभाविक हुँदैन नि त। हामीले के बोल्नुपर्छ, आफ्नो छोरालाई के बोल्नुपर्छ, आफ्नो सन्तानलाई कस्तो कुरा सिकाउनुपर्छ, त्यो त हामीले पनि एउटा सोच्नुपर्छ, विचार गर्नुपर्छ। यदि अब मैले चाहिँ यदि ड्याडीज्यू तपाईँले भ्लग हेर्नु भएको छ भने यो कुराहरूलाई चाहिँ एकदम गम्भीर तरिकाले सोच्नु होला, यस्तो मैले फेरि गर्नुहुन्छ कि हुँदैन। मैले ल ठिक छ, मैले हुर्काउनु नपाए पनि, बढाउनु नपाए पनि मैले आफ्नो एउटा देखाउने बाटो मैले देखाउनुपर्छ। त्यही नै हो। म मर्नुभन्दा अगाडि मैले जस मेरो छोराछोरी बुहारीहरूको लागि मैले जे जे गर्न सक्छु त्यो मैले गर्नुपर्छ भन्ने एउटा सोच्नुपर्छ। अरू कुरा त्यस्तै छ है। अब बुझ्ने हुनुभएकै हामीले केही बोल्नु पनि पर्थेन, हामीले केही बुझाउनु पनि पर्थेन, केही सम्झाउनु पनि पर्थेन। थाहा छ तपाईँलाई के अरे भड्काउने भन्छ है, भड्काउने पनि कोही कोही हो, थाहा छ मलाई।
भड्को।
तिनीहरू मान्छेहरूलाई पनि मैले राम्रोसँग चिन्छु, तपाईँसँगै बसेको, तपाईँको दाइ भाउजू होइन पख न म बोल्दैछु नि, तपाईँको दाइ भाउजू नै हो मेन, किनकि तपाईँ त्यहाँ एक्लो पनि हुनुहुन्छ, एक्लै बस्नु नि भए है।
तर यस्तो हो कि भड्काउने भन्दा पनि म ल
अनि अर्को कुरा चाहिँ के हो भने उहाँले भड्काउने भन्दा पनि उहाँहरू त के हो भने तिनीहरूले भड्काउने भन्दा पनि फेरि तिनीहरू किन भन्यो भने मलाई रेस्पेक्ट चाहिँदैन तिनीहरूसँग चाहिँ, किनकि तिनीहरूकै छोराछोरीले चाहिँ मलाई हातपात गरेको थिए होइन, एउटा पब्लिक बोलाएर चाहिँ मलाई राति फसाउनको लागि पनि पिटेको थिएँ।
फसाउने।
तिनीहरू त्यो सन्तानहरूको त मलाई कुरा निकाल्नु पनि छैन, नाम निकाल्नु पनि छैन। तिनीहरू साँच्ची नै भन्नुपर्दा चाहिँ एउटा के हो भने पैसा कमाएर एउटा अलिकति यस्तो गर्नु हुँदैन, एउटा मानवता चाहिँ छैन त्यो। हाम्रो ड्याडीको दाजु भाउजू र उनीहरूको छोराछोरी, अझै इभन भन्नुपर्दा चाहिँ म भन्दा पनि मेरो आफ्नै बाबालाई चाहिँ मभन्दा पनि प्यारो चाहिँ उनीहरूको छोराछोरी छन् क्या होइन। अब कसरी भयो के भयो त्यो सबै खेल चाहिँ तिनीहरूले खेलाइरहन् के। जस्तै त्यो नाम त लिन चाहन्न, तर नाम एक दिन लिन्छु म, किनकि लिन्छु, किनकि मलाई त्यो कुराहरू सम्झिँदा पनि अझै पनि एउटा कस्तो कस्तो फिल आउँछ नि त। त्यो खातेपातीहरूको नाम म लिन्छु, तर अहिलेको टाइम म लिन चाहन्न, भोलिको दिन म जे पनि गर्न सक्छु। अनि अर्को कुरा चाहिँ अब हाम्रो बाबाको सम्पत्ति चाहिँ त्यही खातेहरूको नाममा छ। उनीहरूले चाहिँ पैसा खान यताउति गर्नको लागि चाहिँ त्यो नाम चाहिँ सारेर चाहिँ त्यहाँ आफ्नो नाममा बनाएको थिएँ। अनि अब ऊ सोझो परे, उनीहरू बाठो परे, उनीहरूले चाहिँ एउटा गेम खेलिरहेको छन् कि एउटा सर्कलमा बसेर एउटा गेम खेलिरहेको छन्। सुरुमा चाहिँ के गर्थ्यो भने एउटा आफ्नो बाबा मेरो जस्तै हुन्छ नि यो एउटा त्यो टिपिकल्ली भन्नुपर्दा चाहिँ जस्तै अब हामी मेरो बाबाहरू राम्रो थियो भने बाबालाई यस्तो भने तेरो छोरा यस्तो छ, तेरो छोरी यस्तो छ, तेरो बुहारी यस्तो छ भनेर बाबालाई टाढा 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 बनाइदिने त्यही खातेपातीहरू भिखारीहरू हुन् होइन। दुनियाँको पैसा लुटेर एउटा भनौँ न यो दुनियाँको पैसा लुटेर चाहिँ माथि बढेको मान्छेहरू हुन् त्यही खातेपातीहरू। अनि त्यसपछि मसँग टाढा बनाइदिइसकेपछि अनि सर्लक्क अनि बाबाको जग्गाको नाम चाहिँ आफ्नो नाममा राखेछन्। अनि बाबाको जग्गाको आफ्नो नाममा राखेपछि बाबालाई चाहिँ जति पैसा चाहियो त्यति नै दिने क्या। एउटा व्यवसाय गर्दै 1 लाख भने 1 लाख दिने, दिदीलाई यताउति गर्नको लागि ल बाउ तेरै छोरी हो यस्तो यस्तो भनेर चाहिँ त्यो सर्लक्क आफ्नो नाममा बनाएर भोलि मैले मुद्दा लड्नु पऱ्यो भने चाहिँ यसले मेरो ऋण लेख, त्यही भएर मैले जग्गा चाहिँ ऋणको साटोमा लिएको भनेर भन्ने बाटो बनाउनु खोजेँ। अनि मलाई तिमीहरूको दिमाग र तिमीहरूको खेल एकदम राम्रोसँग थाहा छ होइन। यो कुरालाई अझै पनि तिमीहरू कहाँ बस्छौ? तिमीहरू त्यहीँ दार्जिलिङ बस्छौ होइन सबैजना? हो थाहा छ दार्जिलिङ बस्छौ, म गएको छु, भेटेको छु। मैले तिमीहरूलाई कहिले चिनेको भने चाहिँ तिमीहरूले जुन दिन मेरो मम्मी बित्नु भएको छ कि भएको छैन त्यो फिक्स नभइकन तिमीहरूले मलाई 13 दिनको काम गर्न एउटा फोर्स गरेको थियो नि, त्यहाँदेखि मैले तिमीहरू सन्तानहरूलाई सबैलाई चिनिसकेको छु है। यदि भ्लग हेर्छौ भने हेरिराख, कमेन्ट पनि गर्छौ होला, गर जेसुकै गर, तर तँहरू जस्तो मान्छेहरू चाहिँ मैले वार्निङ नै दिएको छु अहिलेको टाइम चाहिँ। अझै पनि यो कुरालाई अझै अगाडि बढाउने। अब तिमीहरूकै आफन्तको घरमा बसिरहौँ हामी होइन, तिमीहरूले घर पनि तिनीहरूले निकाल्दै घरबाट निकाल्दै भन्न पनि तिमीहरूले भन्न भ्याइसकेको थियो। यदि तिमीहरूसँग मानवता भएको भए त्यो कहिले पनि बोल्थेनौ क्या होइन। ल हामीले यसलाई कुटपिट गऱ्यौँ, जेलमा पनि हाल्यौँ। जेलमा हाल्ने बेला त मलाई के के भनेको थियो भने यो ड्रग एडिक्ट हो, यसले के अरे रेप गर्न खोज्यो, यो चोर हो त्यो भनेर मलाई हालेको थियो क्या। तर त्यो सन्दर्भमा चाहिँ अलिकति के गल्ती थियो भने मेरो, मैले ड्रिङ्क गरेको थिएँ होइन। अनि त्यति बेला चाहिँ अनि खासै त्यो मुद्दा लड्ने यताउति कुरा भएको थिएन।
अनि त्यस्तो यस्तो भनेर यो खाते भिखारीहरूले चाहिँ मलाई त्यति बेला जेलमा हालेको थियो होइन। नाम पनि म बिस्तारै लिन्छु पछि पछि म, किनकि नाम मात्रै होइन, कसले यस्तो गरेको किन गरेको त्यो फोटो समेत म हाल्न पनि सक्छु, जे पनि गर्न सक्छु है। सो अब तिमीहरू ढुक्क भयो होला कि मैले यो विषयमा भिडियो बनाउँदिनँ, मलाई त्यो कुरामा न्याय चाहिन्छ होइन। तिमीहरूको प्लानिङ सबै थाहा छ। पहिला बाउसँग चाहिँ मलाई टाढा बनायो होइन, बनाइस्। टाढा बनाइसकेपछि अनि बाउलाई यस्तो यस्तो भनिदिने, तेरो छोरा यस्तो छ उस्तो छ भनेर नराम्रो नराम्रो टपिक निकालेर बोल्ने, अनि बाउलाई अलिकति हामीप्रति चाहिँ अलिकति हेट होस् भन्ने तरिकाले सोच्ने होइन, सोच्ने बनायो। अनि बिस्तारै सम्बन्ध छुटायो। अनि त्यसपछि सलक्क त्यो जग्गा मेरो नाममा हुन्छ अनि म सलक्क हान्छु भन्ने सोचेँ होला। त्यो कुनै कदम पनि म गर्नै दिन्न होइन। के के हो तिम्रो विचारमा होइन? सो त्यही गाइज, अनि आज अब बोल्दा बोल्दा धेरै नै बोलेँ, अब यो अब धेरै चाहिँ नबोलौँ। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा हामी बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।